नमस्कार सबैलाई है। आज चाहिँ सन्डेको दिन छुट्टी परेर कपाल काट्नु गएको थिएँ कि माथि, कपाल काटेर पनि आएँ है, अहिले भर्खरै मात्रै। र नुहाइधुवाइ गरेर यहाँ यसो बसेको। र कपाल काट्दा काट्दै यो हाम्रो चाहिँ अब गाउँले सेलुनमा नि भैयाकै दोकानमा कपाल काटेँ नि त कि। अन्त मैले त्यो भैयाको चाहिँ अब इतिहास सबै थाहा छ नि त, उहिलेदेखि अब हाम्रो बाउबाजेको पालादेखि बसेर आएको। उसको बाउ सगुनी दास, उसको एउटा सानो दोकान, यो जुत्ता सिउने, जुत्ता बनाउने, हाफसोल गर्ने दोकान चलाएर आएको है। र त्यति बेला हामी जन्मिनुभन्दा अघिदेखि बसेको, हामीले देखेर आएको। र उनीहरूको परिवारको लगानी क्या, एक लगनमा काम गर्ने, त्यो सोचेर आएँ मैले है कपाल काट्दा काट्दै। र अहिले जुत्ता पनि सिउँछ, उसको छोरा छ अहिले। बाबा त 85 वर्ष पुगेर अहिले देशमा सायद बिहारमा नै हुनुहुन्छ। र यो भाइले अहिले यहाँनिर कपाल पनि काट्छ। अनि धेरै सुविधा छ हामीलाई जुत्ता बनाउनु, जुत्ता सिलाउनु। शनिबार आइतबार त नानीहरूको भिड हुन्छ। अघि बल्ल बल्ल टर्न पाएर मैले पनि काटेर आएँ कपाल। र त्यो कपाल काट्दा चाहिँ मैले मनोज भैयालाई हेर्दै कपाल काटेर ऐनामा यसो सम्झिँदा चाहिँ त्यो भैयाको अहिलेको भाइरल गीत पनि याद आयो नि त कि। त्यसले गर्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ कसैलाई अब दोस्याउनु, कसैलाई होच्याउनु, कसैलाई मनमा ठेस पुर्याउने उद्देश्यले चाहिँ होइन। एउटा मैले हाम्रो यो गाउँले भैया, उहिलेदेखि बसेको भैया र उसको कार्य, उसको बिजनेस र उसको लगनशीलता है, र यो गीत मिसाउँदा चाहिँ मलाई सम्झिँदा चाहिँ यो भिडियो बनाउनु मन लागेको छ। तपाईँहरू समक्ष यो भिडियो पनि बनाएर सेयर गर्नु मन लाग्यो है। यसो हेर्नुहोस् हाम्रो गाउँले भैया है। यो चाहिँ अब अहिले धेरै यो भाइरल गीत दार्जिलिङ पहाड नै भैयाको भयो भनेर मैले कपाल काट्दा काट्दै भैयासित गफ गर्दै जाँदा यो सन्दर्भ निस्केर चाहिँ यो भिडियो बनाउनु खोजेको मात्र हो। यसो हेर्नुहोस् है यो भिडियो ल।
अब दार्जिलिङ पहाड नै भैयाहरूको भयो। लटरी पनि भैयाको, कुखुराको दोकान पनि भैयाको, अचार खसी दोकान पनि भैयाको।
यो चाहिँ हाम्रो मनोज भाइको सेलुन, यो गाउँले सेलुन है। कति भयो भाइ सेलुन खोलेको?
4-5 वर्ष भयो नि।
4-5 वर्ष भयो है। यता माथि जुत्ताको दोकान पनि छ है। बिहानदेखि सुरु हुन्छ केस काटाइ?
हजुर, कोही बेला बिहानदेखि नै हुन्छ, कोही बेला ढिलो छिटो।
ढिलो छिटो हुन्छ है। स्टुडेन्टहरूलाई सजिलो है, आज सन्डेको दिन, स्याटरडेको दिन काट्ने।
हजुर।
कति छ केस काटेको?
केस काटेको 50 रुपियाँ।
50 रुपियाँ। उसको मनोज भैयाको चाहिँ बाउ बाजेदेखि यहाँ बसोबास गरेर आएको, नङ मासु जत्तिकै भएर बसेको हाम्रो एकजना भैया चाहिँ मनोज भैया। बल्ल टर्न पायो आज मनोज भाइकोमा। ह्यान्डसम बनिने मनोज भाइको दोकानमा। अन्त यो लाइनमा है सबैजना।
सबै लाइनमा छ। कोही कालो लाउने।
अहिले यो दार्जिलिङ पहाडै भैयाको भन्ने गीतले एकदमै भाइरल गीतले प्रेसर पारेको बेलामा चाहिँ सबै यहाँ हाम्रो गाउँले भैयाकोमा लाइनमा लागिरहेको छ। मनोज भाइको दोकानमा बाहिरबाट पनि खिच्नु पऱ्यो नि त है पहिला।
काठ मिस्त्री पनि भैया, राजमिस्त्री पनि भैया, इलेक्ट्रोनिकदेखि प्लम्बरसम्म भैया नै। हामी मुस्किलले राज्य भयौँ, यसैले भन्छौँ दार्जिलिङ पहाड नै भैयाको।
अहिले पलिस हुँदैछ है। हाफसोलहरू सबै हुन्छ है?
हजुर, हुन्छ नि।
हाफसोल हुन्छ, सिलाइ फिलाइ सबै हुन्छ है।
हजुर।
यहाँ लेसहरू, इन्सोलहरू पनि छ। यतापट्टि भाइको हाम्रो सानो दोकान पनि छ। भाइको नानीहरू चाहिँ दुईजना है?
मेरो दुईजना।
छोरा कुन क्लास पो?
छोरा 11।
11, छोरी 10।
10। हजुर।
मनोजले कति क्लाससम्म पढ्यो?
म 11सम्म।
11सम्म पढ्यो।
हजुर।
अन्त यहीँ बसेर प्राइमेरी यहीँ है?
हजुर, प्राइमेरी।
हाम्रो भाइको बाबा सगुनी दास, यो चाहिँ उहिले हाम्रो बाबाहरूको उमेरभन्दा अगाडिदेखि चाहिँ यहाँ बसोबास गरेर है यही कामहरू गर्दै आएको।
हजुर।
अहिले बाबा चाहिँ देशमा हुनुहुन्छ है?
बाबा चाहिँ घर जानुभएको छ।
बाबा त निकै उमेर पुग्नुभयो।
हजुर। हजुर, 85-86 पुग्नु भयो बाबा।
85-86 पुग्नुभयो। अहिले हाम्रो मनोज भाइ हामीभन्दा धेरै सानो, तर पनि अब भाइले हाम्रो क्षेत्रमा चाहिँ यो यस्तो सेलुन, यहाँ जुत्ताको सिलाउने सबै कुरो बनिने यहाँ देख्नुहुँदैछ है। यो कतिवटा हतियारहरू त हाम्रो अहिले त कतिजनाले देखेको पनि छैन होला है। एउटा छ नि यहाँ है, अलिकति यो है, के भन्छ यसलाई?
यसलाई हाम्रो भाषामा चाहिँ लोहा लास भन्छ।
लोहा लास। यो चाहिँ काँटी ठोक्दा काम लाग्ने है।
हजुर। काँटी ठोक्दा चाहिन्छ यो। हजुर।
एकदम पुरानो पुरानो हतियारहरू छ भाइले, एकदम पुरानो पुरानो हतियार बाबाको पालादेखिको चाहिँ यहाँ जिम्मेवारी निभाएर चाहिँ हतियारहरू सबै जुत्तामा चाहिने।
हजुर, त्यस्तोहरू छ, यस्तोहरू चाहिन्छ।
पहिला त मेसिनहरू पनि थियो है सिलाउने।
मेसिनहरू पनि हजुर थियो, बाबाले गर्नुभएको, नयाँ काम गर्नुहुन्थ्यो।
ठिकै छ, धन्यवाद छ भाइलाई।
हजुर, हुन्छ।
अब दार्जिलिङ पहाड नै भैयाहरूको भयो।